Solution here. अब हेर्नुहोस्, अंकित मूल्य तपाईले एक्स मान्नु छैन, अंकित मूल्य यहाँ दिएछ 6000, पहिला त्यसलाई लेख्नुहोस्। मूर्ति भन्ने छ त मूर्तिको अंकित मूल्य, मूर्तिको अंकित मूल्य, मूर्तिको अंकित मूल्य अमु लेखिदिए, एमपी पनि भन्न मिल्छ, मार्क्ड प्राइस। त यो कति दिएछ? रु 6000 दिएछ। यो भइहाल्यो। अब यसपछि हामीले छुट पर्सेन्ट राख्छौँ र भ्याट पर्सेन्ट राख्छौँ, तर दुवै छैन फेरि। अब सोधेको पनि त्यही छ फेरि, त त्यसैलाई एक्स पर्सेन्ट मानिदिनुहोस्। त दुईटै सेम मान्नु पर्यो किनभने बराबर एउटै रहेछ भन्ने छ। त यहाँ म लेखेँ मानौ छुट प्रतिशत इक्वल्स टु एक्स प्रतिशत र भ्याट प्रतिशत इक्वल्स टु दुईटै एउटै मान्नुहोस्, बराबर भनेछ एउटै मान्नु पर्यो, एक्स प्रतिशत, यो दुईटैमा एक्स मानिदिनुहोस्। अब एउटा जुन रकम दिएछ त्यो 5961.60, त्यो के हो? त्यो छुट रकम हो कि भ्याट रकम हो कि भ्याट सहितको बिक्री मूल्य हो कि? अब क्वेसनलाई एकदम राम्रोसँग ध्यान दिएर हेर्नुपर्छ। त यहाँ लेखेछ, स्पष्ट लेखेछ कि यति चाहिँ अंकित मूल्य यसको चाहिँ गरिएछ र केही प्रतिशत छुट र केही प्रतिशत भ्याट लगाएर अनि 5961.60 मा बेचिएछ। यसको मतलब त्यो बिक्रय मूल्य हो। अब यहाँ भ्याट सहितको बिक्रय मूल्य भन्दा नि केही फरक परेन, चाहे बिक्रय मूल्य मात्रै लेख्नुहोस् चाहे भ्याट सहितको बिक्रय मूल्य लेखिदिनुहोस्, अझ भ्याट सहितको बिक्रय मूल्य लेखिदिनु अझ राम्रो होला। त त्यो भ्याट सहितको बिक्रय मूल्य हो। म यहाँ राखेँ यसलाई भ्याट सहितको बिक्रय मूल्य, जसलाई हामीले भन्छौँ एसपी विथ भ्याट। त यो कति दिएछ? रु 5961, 5961.60 यानि 60 पैसा यो दिएछ। त यसरी चारैवटा कुरा यहाँ चाहिँ हामीले राख्यौँ। अब यो चारवटामा मान्नुहोस् यो चाहिँ तपाईँले निकाल्नु छ अथवा यो दुईटै जहाँ निकाल्छौँ हामी दुईटै एक्स एक्स मानेका छौँ। यो हो हाम्रो क्वेसनमा दिएका कुरा। अब यस्तो अंकित मूल्य, छुट र भ्याटवाला क्वेसनलाई सल्भ गर्नका लागि म एउटै आइडिया के भन्छु भने तपाईले यसमा चाहे अंकित मूल्य सोधोस्, चाहे छुट रकम सोधोस्, चाहे भ्याट रकम सोधोस्, चाहे छुट पर्सेन्ट सोधोस्, चाहे भ्याट पर्सेन्ट सोधोस्, चाहे भ्याट सहितको बिक्री मूल्य सोधोस्, जुनसुकै चिज सोधोस्, यो चारवटामा एउटा चिज एक्स मान्नुपर्ने हुन्छ, बाँकी चाहिँ पाउनुहुन्छ, बाँकी दिएको हुन्छ। जस्तै एक्स मान्नुभयो, अब सेम भयो हुनाले दुवै एक्स पर्न गयो। र यसलाई म दुई खण्डमा बाँडेर गर्ने गर्छु, किनभने यसमा दुईटा कुरा छ, छुट छ र भ्याट छ। यस्ता क्वेसनमा छुट र भ्याट दुईटै कुरा हुन्छ। त छुटवालालाई म छुट खण्ड मानेर जान्छु, भ्याटवालालाई म भ्याट खण्ड मानेर जान्छु। यो दुईटा खण्डको हेल्पबाट हामीले यस्ता क्वेसनहरू मजाले सजिलैसँग सल्भ गर्न सक्छौँ। सबभन्दा पहिले, किनभने छुट गरेपछि बल्ल भ्याट लगाइने हुनाले पहिला छुटकै कुरामा जाउँ। त म यहाँ एउटा सानो चाहिँ जो सिङ्गल एरो दिएँ र यहाँ लेखेँ छुट खण्ड, छुट खण्ड, यसो हेडिङ जस्तै हुन गयो मेरो छुट खण्ड। अब छुट खण्डमा म के गर्छु थाहा छ? छुट खण्डमा म के गर्छु भने छुट पर्सेन्ट जति दिए हुन्छ त्यो घटाएर छुट पछिको मूल्य निकाल्छु। बस छुट खण्डमा गर्ने यति मात्रै हो। त अंकित मूल्यबाट चाहिँ घट्छ। हेर्नुहोस्, अंकित मूल्य 6000 छ, अब छुट कति पर्सेन्ट मान्नुभएछ यहाँ? एक्स पर्सेन्ट मान्नुभएछ। यसको मतलब 6000मा एक्स पर्सेन्ट घट्छ। यानि त्यसलाई लेख्ने कसरी त? 6000 माइनस 6000को एक्स पर्सेन्ट। त त्यसलाई हामीले भन्ने के त? छुट पछिको मूल्य, छुट पछिको मूल्य। अब कसैले चाहिँ यसलाई कोही अब अर्को कुनै नामले भन्नुहुन्छ भने पनि केही फरक परेन, छुट पछिको मूल्य भन्दा प्रष्ट हुने भयो। र छुट पछिको मूल्य भन्नाले जो अंकित मूल्य छ, अब कोही त फार्मुला पहिला लेख्छौँ एमपी माइनस एमपीको छुट पर्सेन्ट, अब चाहे त्यो लेख्नुहोस् और चाहे यही 6000बाट 6000को एक्स पर्सेन्ट घटाउने त हो। त डाइरेक्टमा लेखिदिएँ 6000, भाइ छुट पछिको मूल्य कसरी निस्कने भयो? 6000 माइनस 6000को कति पर्सेन्ट? X percent.
अब यदि मानौ यो 10-20% भएको भए 6000 माइनस 6000 को 10% 15% यसरी लेखिदिनुहुन्थ्यो। तर यहाँ एक्स पर्सेन्ट मानिरहेछौँ, छैन, सोधेछ एक्स पर्सेन्ट लेख्नु पर्यो यहाँ। अब यसलाई चाहिँ सल्भ गर्दाखेरि 6000 माइनस, अब यो हुन गयो 6000 इन्टु एक्स बाई 100। अब यो यस 100को दुईटा जिरो र यो दुईटा जिरो तपाईँ काट्न पाउनुहुन्छ, काटिदिनुहोस्। अब यो 60 बच्यो र एक्स गुणा हुन्छ 60 एक्स हुन्छ, त यो 6000 माइनस 60 एक्स। अब यो यसबाट यो घटाउन मिल्दैन, किनभने यसमा एक्स छ, यसमा त एक्स नै छैन, त घटाउन मिल्दैन भने अब के गर्नुहुन्छ? अब यसैलाई यत्तिकै छोडिदिनुहोस्, बरु अगाडि रु लेख्नु छ, ब्राकेट गरेर अगाडि रु लेखेर छोडिदिनुहोस्। त यो आयो तपाईँको छुट पछिको मूल्य। यो छुट खण्डमा हामीले यति कुरा निकाल्ने हो, ठिक छ। यदि यहाँ केही पर्सेन्ट भए त्यो पनि यसरी चाहिँ निकाल्थ्यौँ। अब हामी जान्छौँ भ्याट खण्डमा। अब म यहाँ अर्को एरो दिएँ र यहाँ लेखेँ भ्याट खण्ड। दुई खण्डमा बाँडेर म यसलाई सिकाउँछु। हेर्नुहोस् भ्याट खण्ड। अब भ्याट खण्डमा हामी के निकाल्छौँ भाइ? भ्याट खण्डमा जति पर्सेन्ट भ्याट लगाइएछ अब यसमा प्लस हुन जान्छ, जोडिने चिज हो भ्याट। त त्यसलाई हामीले लेख्छौँ भ्याट सहितको विक्रय मूल्य, एसपी विथ भ्याट जसलाई भन्छौँ त्यही हो। त म यहाँ लेखेँ, भ्याट खण्डमा लेखेँ, यसमा निकाल्नु पर्ने कुरा यही हो, भ्याट सहितको, है नेपालीमै लेखिदिउँ, भ्याट सहितको विक्रय मूल्य, भ्याट सहितको विक्रय मूल्य, विक्रय मूल्य इक्वल्स टु। अब भ्याट सहितको विक्रय मूल्य भन्नाले तपाईँको भ्याट पर्सेन्ट अब जोड्ने त हो, त यसैमा जो छुट पछिको मूल्य यहाँ आएको हुन्छ, अब यसैमा यसको कति पर्सेन्ट भ्याट लाग्छ त्यो जोडिदिने हो, ठिक छ। त जस्तै हो, सरी है, त यो चाहिँ मैले यहाँ ब्राकेट सहित लेखेँ 6000 माइनस 60 एक्स प्लस 6000 मा यसलाई थोरै मेटिदिउँ, 6000 माइनस 60 एक्स को कति पर्सेन्ट? एक्स पर्सेन्ट। ध्यान दिनुहोस्, यो जो आयो हुन्छ त्यसलाई लिनु पर्यो र यसमा जोड्नु पर्यो, यसको जति पर्सेन्ट भ्याट लगाएछ त्यति जोड्नु पर्यो, ठिक छ। अब यो एक्स आइरहेछ भाइ, यहाँबाट अब एक्स आउने हुनाले एक्स चाहिँ यहाँ आइरहेछ, ठाउँ ठाउँमा आइरहेछ। बिल्कुल नहडबडाउनुहोस्, मजाले क्यालकुलेसन गर्दै जानुहोस्। अब यो भ्याट सहितको विक्रय मूल्य जुन अगाडि लेख्नु भएछ, यो जुन यहाँ 5961 रुपैयाँ 60 पैसा जुन हामी लेख्यौँ, यो भ्याट सहितको विक्रय मूल्य नै हो भने तपाईँले यसलाई अगाडि यहाँ यसको मुनि राख्न पनि सक्नुहुन्छ। राख्दा तपाईँले फाइदा छ, राखिदिनु भयो भने अनि यो सल्भ गर्दै जानुभयो भने यसको भ्यालु दिइदिन्छ यहाँ। त तपाईँले यसको मुनि यो ट्याक्क राखिदिनुहोस्, किनभने यो यसमा राख्न मिल्ने चिज भयो हुनाले मैले यहाँ राखिरहेको छु। त यहाँ यसलाई म लेखेँ 5961 और गरेर 5961.60 इक्वल्स टु। अब यो ब्राकेट खोलिदिए पनि हुन्छ, तर यहाँ ध्यान दिनुहोला, यहाँ एकचोटि यो ब्राकेट छँदैछ, इन्टु एक्स बाई 100 गरेर अनि त्यसलाई यसमा गुणा गर्ने हो। यो ब्राकेट खोल्दा नि केही फरक परेन। त यो 6000 माइनस 60 एक्स प्लस यो ब्राकेट अहिले नखोलौँ किनभने त्यहाँ इन्टु छ त्यो एक्स है। त 6000 minus 60 x into x by 100। अब यो एक्स बाई 100ले यो ब्राकेटमा यसमा पनि गुणा हुन्छ र यसले यसमा पनि गुणा हुन्छ। अब चाहे यसलाई चाहिँ 0.101 लेखेर पछि दुईटैमा गुणा गर्नु, जस्तै यो 1 एक्स हो, 1लाई 100ले भाग गर्दा 0.01 आउला र त्यसलाई ब्राकेटमा पालै पालो गुणा गरे पनि भयो, त्यसरी गरे पनि भयो, अथवा तपाईँले यसले पुरैले यसमा गुणा गर्दा तपाईँ दुईटा तलको जिरो दुईटा यसको जिरो काटिदिनुहुन्छ, 60 र एक्स गुणा भएर 60 एक्स हुन्छ। त्यसपछि यसमा गुणा गर्दा यो 60लाई 100ले डिभाइड गरिदिनुहुन्छ, चाहे एउटा जिरो काटेर 6लाई 10ले डिभाइड गरिदिनुहुन्छ। त यसरी चाहिँ तपाईँले यो ब्राकेटभित्र दुईटैलाई गुणा गर्ने हो, क्यालकुलेटरको पनि सहारा लिन सक्नुहुन्छ। भनेपछि यो हुन गयो 5961.60 इक्वल्स टु यो 6000 माइनस 60 एक्स प्लस अब म यसलाई यसमा गुणा गर्नु भनेको, ध्यान दिनुहोस्, यसलाई यसमा गुणा गर्नु भनेको यसको 2 0 यसको 2 0 काट्नुभयो भने त यो 60 बच्यो र एक्समा गुणा हुनु भनेको 60 एक्स भयो। ठिक छ, तपाईले यसलाई यसले डिभाइड क्यालकुलेटरमा पनि हान्न सक्नुहुन्छ, कुरा उही हो। अब त्यसपछि यो एक्स बाई 100ले जब यसमा गुणा गर्नुहुन्छ चिन्ह त माइनस आउला, त यो 60लाई 100ले डिभाइड गरिदिनुहोस्, चाहे 0 0 काटेर 6लाई 10ले डिभाइड गर्नुहोस्। त 60लाई 100ले डिभाइड गर्नुभयो भने जस्तै हेर्नुहोस्, म क्यालकुलेटर हानेर देखाएँ तपाईँलाई, डिभाइडै त हो, यसमा गुणा गर्नु भनेको यसको मुनि 100 आयो भने 100ले यसलाई डिभाइड गरे त भयो नि त है। त 60 हेर्नुहोस् है, 60 डिभाइड बाई 100 गर्नुहुन्छ भने कति आउँछ, 0.6 आउँछ। त 0.6 आउँछ र एक्स पनि छ त 0.6 एक्स, 0.6 एक्स। त यो यसको गुणा यसमा गर्दा यो आयो, यसमा गर्दा यो आयो, अब यति आयो। अब तपाईले के गर्नुहुन्छ हेर्नु, 60 एक्स र 60 एक्स माइनस प्लस छ, तपाईँ यो दुईटा काटिदिनुहोस्, प्लस माइनस काटिदिनुहोस्। अब हामीसँग के बच्यो, यो बच्यो र यो बच्यो र यो बच्यो। अब त्यसलाई म सारेँ है, यसलाई म यता ल्याएर सारेँ त 5961.60 अर गरेर लेखेँ, 5961.60 इक्वल्स टु, यता बचेकोमा सारिरहेको छु 6000, अनि यो काटिहाल्यो, यो बच्यो माइनस 0.6 एक्स। अब यसलाई सल्भ गरेर एक्सको भ्यालु निकाल्ने हो हामीले। अब यो 6000 यस्तो गर्नुहोस्, यो माइनसमा छ भने यसैलाई उठाएर अगाडि ल्याइदिनुहोस्, प्लसमा भइजान्छ, र यसलाई उतातिर लिनुभयो भने 6000मा 5961 कति छ त्यो घटिहाल्छ। त आफ्नो सुविधाअनुसार तपाईँले यताउति गर्ने हो। यो माइनस छ भने यसैलाई म अगाडि ल्याएँ, प्लस हुन गयो, त 0.6 एक्स यो अगाडि आएर प्लस भयो र 6000 र यो प्लस उता गयो भने माइनस भयो 5961.60 यो हुन गयो। अब तपाईँ यता घटाउनुहोस्। त यो एकछिन यहाँ हामीले एउटा चिज यहाँ गुणा गर्दाखेरि छुटाएर छौँ, हेर्नु होला त, यो हामीले यो गुणा यो डिभाइड गर्दाखेरि 0.6 आयो नि, र एक्सले एक्स पनि छ भित्र, त एक्स र एक्स गुणा भएर एक्स स्क्वायर हुन्छ साथी है। यसमा एक्स थिएन त यो एक्सले एक्स मात्रै भएको थियो यो है, यो एक्स र एक्स पनि गुणा हुन्छ र एक्स स्क्वायर हुन्छ है। अघि मैले चाहिँ यो बिर्सेछु राख्न, त यो एक्स स्क्वायर हुन्छ हो, मैले यहाँ यसलाई एक्स स्क्वायर बनाइदिएँ, यो एक्स स्क्वायर हुन्छ। एक्सवाला टर्म त काटिसकेको हो यो, तर यो एक्स र यो एक्स पनि त गुणा भयो, त्यसैले यो एक्स स्क्वायर हो, यो एक्स स्क्वायर हो, र यहाँ पनि म यो एक्स स्क्वायर लेखिराखौँ, ठीक छ। अब यो घटाउनुहोस् त 0.6 एक्स स्क्वायर इक्वल्स टु, अब यो 6000बाट 5961 पोइन्ट कति छ त्यो घटाउँ, कति आउने रहेछ हेरौँ है। 6000 माइनस 5961.60 यो घटाउँदा आयो तपाईँको 38.4 आयो। त यो भयो 38.4, 38.4 यो भयो। अब यहाँ एक्स स्क्वायर आइरहेछ है, ठिक छ। अब यो 0.6लाई डिभाइडमा लैजानुहोस् त यो एक्स स्क्वायर इक्वल टु 38.4 को डिभाइडमा गयो 0.6। अब यसलाई डिभाइड गरौँ, कति आउँछ, 38.4 यहाँ छँदैछ, डिभाइड बाई 0.6 गर्दाखेरि आयो 64, 64। त यो हुन गयो एक्स स्क्वायर बराबर 64। अब हेर्नुहोस् खुब राम्रो नम्बर आयो। 64 भनेको 8को स्क्वायर हो कि होइन? त 8को स्क्वायर गरेर स्क्वायर स्क्वायर काटिदिनुहोस्, अनि एक्सको भ्यालु त 8 आउने भयो। त x square equal to 8 square गरेर स्क्वायर स्क्वायर काटिदिनुहुन्छ भने एक्स इक्वल्स टु कति आयो त 8 आयो। यो एक्स के हो? छुट पर्सेन्ट मान्नु भएछ, 8% लेख्नुहोस्। यसरी चाहिँ हामीले एक्सको भ्यालु यानि छुट पर्सेन्ट निकाल्ने रहेछौँ। अब भन्नु होला सर भ्याट पर्सेन्ट सोधेको भए त भ्याट पर्सेन्ट पनि त उही त हो, यस्ता क्वेसनमा बराबरै भन्छ। फेरि भ्याट पर्सेन्ट भएको भए तपाईँले अब जे भनेछ त्यसको आन्सर लेख्नुहोस्, दुईटै एक्स नै हो। त छुट पर्सेन्टको कुरा सोधेछ, यहाँ लेख्नुहोस् अतः छुटको दर 8% रहेछ। अब भ्याट पनि त्यही हो, तर भ्याट सोधेको छैन भने हामीले भ्याट किन लेख्ने, सोधेको भए त्यो पनि लेख्न मिल्छ। त यसरी यो टाइपको क्वेसन एकदमै युनिक क्वेसन हो साथीहरू, लोकसेवाले सोध्न सक्छ, किनभने यो क्वेसन सायद योभन्दा अगाडिका दिनमा सायद सोधे छैन है। त्यसैले गर्दा अब पालो यसको आउन सक्छ र यो हाम्रो कोर्सभित्रकै कुरा हो। त्यसैले यो क्वेसन, यस्ता क्वेसन आयो भने एकदम ध्यान दिने। म एकचोटि फेरि सरसर्ती भनिदिएँ, रु 6000 मूल्य अङ्कित गरिएको एउटा मूर्तिलाई, यानि यो अङ्कित मूल्य रहेछ, केही प्रतिशत छुट र केही प्रतिशत भ्याट लगाएर रु 5961.60 मा बेचिएछ। त्यो भ्याट सहितको विक्रय मूल्य त्यो भइहाल्यो। यदि छुटको दर र भ्याटको दर एउटै रहेछ भने अब दुवै बराबरै बराबर हामीले मान्छौँ, त छुटको दर निकाल्ने भन्यौँ। त छुटको दर एक्स मान्छौँ र भ्याटमा पनि एक्स मान्छौँ। त यसरी पहिला तपाईँले यहाँ दिएको कुराहरू गिभनमा राखिदिनुहोस्। मूर्तिको अंकित मूल्य यति मानौ, छुट पर्सेन्ट एक्स पर्सेन्ट र भ्याट पर्सेन्ट पनि एक्स पर्सेन्ट र भ्याट सहितको मूल्य बराबर यो। अब सबभन्दा पहिला हामीले चाहिँ के गर्छौँ भने छुट पछिको मूल्य निकाल्छौँ। यसलाई म छुट खण्ड भनेर भन्छु। त छुट खण्डमा यो निकालिदिनुहोस्, यो माइनस यसको एक्स पर्सेन्ट गरेर यति आयो र भ्याट खण्डमा भ्याट सहितको विक्रय मूल्य निकालिन्छ। त अब यो जुन आएको हुन्छ यसैमा प्लस गर्ने हो, जति पर्सेन्ट भ्याट निकालेर दिएछ त्यो निकालेर प्लस गर्ने हो। त यो प्लस यसैको एक्स पर्सेन्ट र यो ब्राकेट हटाएर यो चाहिँ एक्स बाई 100 गरेर यो ब्राकेटभित्र गुणा हुँदाखेरि यो चाहिँ 100 दुईटा जिरो दुईटा जिरो काटेर 60 एक्स भयो र यसले डिभाइड गर्दा 0.6 आयो। अनि यो एक्स स्क्वायर कसरी भयो भने एक्सले एक्समा पनि त गुणा हुन्छ, त एक्स स्क्वायर भयो। त्यसपछि 60 काटिने रहेछ, हेर्नुहोस् यो काटिने रहेछ, नकाटेको भए फ्याक्टराइज गर्ने झन्झट हुन सक्थ्यो। यो काटेर फाइदै भयो, एक्स स्क्वायर मात्रै रह्यो नि, झ्याप्पै स्क्वायर बनाइदिनु भयो। त अब यो 600, यो 6000 र यो बच्यो, त्यसपछि यो बच्यो, मैले यहाँ सारिदिएँ। अब यो माइनसमा भयो हुनाले यसलाई अगाडि ल्याइदिएँ र यो पछाडि लिएर ठुलोबाट सानो घटाएर यति आयो। क्यालकुलेटरको सहारा लिने घटाउने बेला पोइन्टको उसमा रहेछ। अब मानुस क्यालकुलेटर एलाउ नभएपछि रफ गरेर घटाउनु पर्थ्यो, त्यति त हो। अनि अब एक्स स्क्वायर इक्वल टु यो डिभाइडमा आयो र डिभाइड गर्दा 64 आइदियो, एकदम राम्रो नम्बर आयो। 64को ठाउँमा 63 आएको भए फेरि पोइन्टमा आउँथ्यो एक्सको भ्यालु होइन। त 64 आइदियो, 8 स्क्वायर बन्न गयो, यानि एक्सको भ्यालु 8 आयो, त 8% भयो। त यसरी चाहिँ छुटको दर 8% हामीले लेख्यौँ। यदि भ्याटको दर पनि सोधेको भए त्यो पनि त्यही हुन्थ्यो। ठिक छ, त यो टाइपको क्वेसन जाँचमा आयो भने मजाले मिलाउन सक्नुहुन्छ। अब ल त साथीहरू, मास्टरमाइन्ड एकाडेमीले म्याथमेटिक्सको रिटर्नवाला क्लास सुरु गरिरहेछ है, सुरु भइसक्यो। ठिक छ, अहिले चाहिँ ढिलाइ नगर्नुहोस्, स्टार्टिङबाटै एडमिसन लिएर पढ्नुहोस्। किनभने तपाईँ 15 दिनपछि एडमिसन लिनुभयो भने फी त उही हो बुझाउने, एक महिना पछि एडमिसन लिनुभयो भने पनि फी उही हो बुझाउने, किनभने 6 मन्थको प्याकेज हो यो। हो, रेकर्डेड त सबै क्लासको रहन्छ। मान्नुहोस् तपाईँ 10 दिनपछि एडमिसन लिनुहुन्छ त 10 दिन पढाएका भिडियोहरू सबै चाहिँ च्याप्टर वाइज जे जे पढाए हुन्छौँ सबै क्वेसनका रहन्छन्, छुट्न त छुट्दैन, तर तपाईँले टाइम दिएर हेर्नुपर्ने हुन्छ। त सकभर सुरुबाटै तपाईँले एडमिसन लिएर पढ्नुभयो भने त राम्रो हुन्छ। त्यसैले म तपाईँहरूलाई यो सूचना पनि गरिदिउँ, यो चाहिँ रिटर्न म्याथको है, रिटर्न म्याथको क्लास सुरु भयो। रिटर्न म्याथको तपाईँको ब्याङ्किङको लागि पनि काम लाग्ने भयो यो क्लासले, प्लस खरिदार यदि तपाईँ दिन चाहनुहुन्छ भने तपाईँको लागि पनि भयो, संस्थानमा चाहिँ तपाईँ दिन चाहनुहुन्छ भने त्यसको लागि पनि भयो है। त दुई तिनटैको लागि चाहिँ हुन्छ, किनभने यसमा र यसमा 20-20 मार्क्सको क्वेसन सोध्छ, यसमा 30 मार्क्सको क्वेसन सोध्छ, सबैलाई चाहिँ कम्प्लिट हुने गरी चाहिँ कोर्स पढाइन्छ। हेर्नुहोस्, र यो 6 मन्थ मैले भनिसकेँ, 6 मन्थको चाहिँ प्याकेज पाउनुहुन्छ है, 6 मन्थको प्याकेज पाउनुहुन्छ र 6 मन्थको लागि तपाईँको फी चाहिँ 3000 हो। 3000 तपाईँले तिर्नु पर्यो, त्यसपछि 6 मन्थमा आउनु पर्यो। तपाईँको कोर्स लगभग लगभग दुईचोटि कम्प्लिटमा गराउँछु।
2.5 महिना, दुई साढे दुई महिनामा एकचोटि कम्प्लिट हुन्छ। त्यसपछि फेरि म रिपिट गराएर फेरि, किनभने एक चरण फेरि पढाउँछु, जसले गर्दा निखार आओस् तपाईँमा, हैन? त्यसैले गर्दा 6 महिनाकै एक वर्ष पनि तपाईँ एडमिसन लिन सक्नुहुन्छ। एक वर्ष लिनुभयो भने 5000 पर्छ हेर्नुहोस्, अनि वर्षभरि पढ्न पाउनुहुन्छ 5000 तिरेपछि, ठिक छ। तपाईँ जतिचोटि कोर्स रिभिजन हुन्छ सबै ग्रुप सबैमा तपाईँ पढ्न पाउनुहुन्छ। र यसरी चाहिँ ढिलाइ नगर्नुहोस्, यसमा चाहिँ आबद्ध हुनुहोस्। र मैले यहाँ नम्बर राखिदिएँ ९८५८३३२०४३१। त यसरी एकदम बेसिक तपाईँको म्याथ यदि कमजोर छ वा बिर्सिनु भएछ, लामो समयको ग्याप भयो, हरेक च्याप्टर तपाईँले जिरो लेभलबाट सिक्न चाहनुहुन्छ भने ढिलाइ नगरेर एडमिसन लिइहाल्नुहोस्, क्लास सुरु गरिहाल्नुहोस्। आजको भिडियो मैले यहीँ चाहिँ रोक्न चाहेँ। तपाईँले समय दिनुभयो त्यसको लागि धन्यवाद छ। र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीहरूमा सेयर पनि गर्नुहोस्, मनपर्छ भने लाइक पनि गर्नुहोस्। यति भन्दै आजलाई यति नै राखेँ। हवस्, नमस्ते।